दर्शकवृन्द, कहिलेकाहीँ जीवनमा प्रेम, विश्वास र धोका तिनै एउटै बाटोमा ठोक्किन्छन्। आजको कथामा त्यही बाटोमा उभिएका छन् कान्छी, सागर र सलिना। कान्छी र सागरबीचको सम्बन्ध बिगारेर सागरलाई सधैँका लागि आफ्नै बनाउन खोजिरहेकी थिइन् सलिना। तर उनको योजना यति सरल थिएन। उनले सोचिन्, यदि सागरकै नजिक काम गर्न पाए भने उसलाई आफ्नो बनाउन सजिलो हुन्छ। त्यसैले सलिनाले सागरकै अफिसमा काम खोजिन्। र जब पहिलो पटक सागरले उनलाई त्यहाँ देखे, सागरको मुटुमा रिस र शङ्का दुवै बल्झिए। यो यहाँ किन आएकी? उनले आफैलाई सोधे। उता कान्छी पनि शान्त थिएनन्। विगतका गल्तीहरूको पर्दाफास हुने डरले उनी डराएकी थिइन्। भित्रभित्रै अपराधबोध, बाहिर नाटक। र त्यही डरले उनी पनि कहिले मिठास, कहिले छलको खेल खेलिरहेकी थिइन्। बाबा, म कान्छा बिना बाँच्न सक्दिन। छोरी, तेरो खुसीका लागि म आफ्नो शिर झुकाउन पनि तयार छु। आत्महत्याको धम्कीपछि सोफियाका बुबाले अन्तत कान्छाको परिवारसँग माफी माग्दै छोरीको विवाह कान्छासँग गराउन अनुरोध गरे र विवाह पक्का भयो। कान्छा र सोफियाको खुसीले सीमा नाघिसकेको थियो। त्यसैबेला कान्छीका दाइ ठुलेकी छोरीलाई गुण्डाहरूले बेच्न खोजे, तर सागर मौन बस्न सक्दैन थिए। उनले ती अपराधीहरूलाई मानव बेचबिखनको आरोपमा जेलको ढोका देखाइदिए। तर सलिना अझै हार मानिसकेकी थिएनन्। उनको दिमागमा एउटा मात्रै कुरा घुमिरहेथ्यो, कान्छी र सागर अलग हुनैपर्छ। सलिना, मेरो पछाडि लाग्न छोड, म तिम्रो होइन। तर सागरको चेतावनी पनि सलिनाको कानले सुनेन। उनको आँखा सागरमाथि, मनमा धोका मात्र थियो। अनि जब सागरले फेरि सलिनालाई आफ्नो कार्यालयमा देखे, उनको रिस अब सीमा नाघिसकेको थियो। दर्शकवृन्द, के सागरको जीवन फेरि उल्टिनेछ? के सलिनाको खेलले कान्छी र सागरको सम्बन्ध टुटाउनेछ? थाहा पाउन अर्को भागमा साथ दिनुहोस्।